बिहिबार।
ल वा, लु फेरि अर्को अर्को अर्को। टु लेखेको मेरो छोराले, त्यो त होइन नि।
उहाँहरूलाई भन्नु
त्यही त रामलाई पनि भन्छ नि त है भाउजू। ल अनिललाई राम सबैजना।
अँ वा my गड, अब यो अब यहाँ।
फेरि त्यहाँ गाडी छोप्रोमा बसको रहेछ के अरे।
त्यहाँ फेरि एकचोटि भोट जानुपर्छ नि जङ्गल छ रे भाउजू।
अँ अर्को शनिबार छ।
ल।
वा,
के रहेछ
मेरो बेबीले टु लेखेको, my God, मेरो रियान्सले टु लेखेको हो।
यसमा चाहिँ
यस्तो होमवर्क गर्नु अब त्यस्तो होइन नि छोरा, त्यसलाई मेटेर गर्ने। अब अर्को गर्नुहोस् न, यहाँ अर्को गर्नुहोस् त।
उसकै नामबाट हाम्रो बङ्गलामुखी उसकै नामबाट
त्यसले मेट्ने होइन नि कान्छ। मेरो बेबीको यहाँ इरेजर छ त अर्को। ल
राख। त्यहाँबाट
ल हो, लु भयो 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 सानो भयो, अर्को नि मेटिन्छ फेरि।
त्रिवेणीमा यता अलौकिक संसारको परिदृश्य देखिन्छ।
फेरि गर्नुहोस् त, यता माथि ल्याऊ के हो त्यस।
मानवको कलाकारले बडो सूक्ष्म हरियो रङपोत दिएर सजाएको तर प्रकृति बाहेक यस्तो निपुणता भएको कलाकार
पूजा गर। अझै त्यहाँ सर हेर न
वा मेरो छोरा, अब
त्रिवेणी
हो राम्रो हुन्छ।
दुईटा बाँकी छ, ए तिनवटा बाँकी छ।
छड्के लाएर बसेको छ, हेर त पिलाउँदै कत्रो
धार्मिक आस्थाले के गर्दछ।
चाँदी छ।
नेपालको सुदूरपश्चिममा अवस्थित जति कठिन छ, पुगिसकेपछि लाग्छ संसारको संसारिक
वा
गोसेको
भौतिक सुख छोडेर प्राकृतिक परिदृश्यमा अदृश्य अलौकिक परमानुभूति भइरहेको छ। जति दुःख र कष्ट पार गरेर यहाँ पुगिन्छ, लाग्छ कि भोगाई यतिको केही छ, यी दृश्यहरूभन्दा माथि केही हुन सक्दैन।
वा, अब यस हो त्यो गर्नुहोस्। अब एउटा यहाँबाट यसरी माथि ल्याऊ के
जहाँ पाइला टेक्न सकिँदैन,
हो, उता लैजाऊ। वा
गोसेको।
जहाँ पुग्दा
वा, मेरो छोराले टु लेखेको।
त्यही सबै रहेछ लुगा त है, पिस पिसमा तलपट्टि 150 रहेछ।
ओ my गड, बाङ्कुरो र टिङ्कुरो। आइया हँसायो। खै यता हेर, यता हेर, यस्तो हेर,
त्यो हेलमेट त्यो लुगा किनेको थियो त्यो पिसको।
हाँस, स्माइल स्माइल, हाँस्देऊ।
कुर्तालाई क्या। 150 क्या।
नेपाली।